आजको पुरुषार्थ 1 4 7 2। परम शान्ति। बाबा भन्नुहुन्छ, बच्चाहरू, अब तिमी सबै आत्माहरूलाई परमपिता परमात्माको साथ अटुट सम्बन्ध निभाई वरदानी मूर्त बन्नु छ। वरदानी मूर्त बच्चाहरूले नै पितालाई प्रत्यक्ष गर्नेछन्। अनि जुन बच्चा निष्फिक्र बाँच्छ अनि हलुको हुनेछ, उसको नै पिता परमात्माको साथ सम्बन्ध अटुट हुनेछ। अब तिमी बच्चाहरूलाई सदा स्वयंमाथि अटेन्सन दिएर स्वयंको जाँच गर्नु छ कि म शान्त, अटेन्सन स्वरूप अनि हलुको छु, किनकि हलुको आत्मा नै पिताको नजिक पुगेर पिता समान बन्न सक्नेछन् अनि कुनै पनि प्रकारको बाधाले आत्माको खिचावट धरतीको तर्फ हुनेछ। अनि भन त, ऊ पिता समान कसरी बन्न सक्नेछ? अनि त्यसैले अब पिताको श्रीमत अनुसार पुरुषार्थ गरी पिता परमात्मा समान बन। अब यही नै थोरै भन्दा पनि थोरै समय छ, अहिले नभए त कहिले पनि हुँदैन। यो पिताको प्रेम भन, पढाइ भन, तपस्या भन, यी सबै पिता समान बनाउनको लागि हो। यदि तिमी भित्र ज्ञान, गुण, शक्तिहरू पिता समान आइरहेको छैन, चाहे जुनसुकै कारणले होस्, यसको अर्थ तिमी भित्र अलबेलापन छ। त्यसैले धेरै नै समझदारीको साथ स्वयंको जाँच गरी स्वयंलाई पिता समान बनाऊ। यदि तिमी हर पल हलुको, बेफिक्र, सन्तुष्ट अनि खुसी रहन्छौ भने देखि त्यसको अर्थ तिम्रो कनेक्सन परमपिताको साथ छँदैछ। यस प्रकारको तिम्रो परीक्षण हर पलको हुनुपर्छ, अर्थात् सदाको। सदा मतलब हर स्थिति अनि परिस्थितिको समय पनि। हल्का अर्थात् कुनै पनि प्रकारको कुनै पनि आसक्ति होइन, बेफिक्र, चिन्तामुक्त, समर्पण भाव, सन्तुष्ट, आफैमा पितासँग अन्य आत्माहरूसँग कुनै कम्प्लेनहरू छैन। हर्षित अर्थात् मान अपमान, निन्दा स्तुति अर्थात् हरेक परिस्थितिमा पनि खुसी। आजलाई परम शान्ति।